दर्शक, तपाईँले यति बेला देख्न सक्नुहुन्छ यो मुग्लिन-पोखरा सडक खण्डको यो लाइनमा धमाधम सडक निर्माण काम भएको छ। कतै चिल्लो सडक छ भने कतै निर्माण कामलाई चाहिँ तीव्र बनाएको छ र सकेसम्म यो असार मसान्त अगाडि नै सक्ने गरी निर्माण कम्पनीले यो तयारी थालेको छ र यो पिचका लागि चाहिँ तयारी गरिरहेको दृश्य तपाईँलाई हामीले देखाउँछौँ। दर्शक, तपाईँ यति बेला सौरा अनलाइन लाइभ रूपमा हेर्नुहुनेछ र अहिले हामी बनाउँदै गरेको भाग 2 को श्रृङ्खला तपाईँलाई लिएर आएका छौँ। यसअघि चिल्लो बनेको सडक खण्ड तपाईँलाई हामी देखाएका थियौँ। डुम्रेबाट हामी अब दमौलीतर्फ यात्रा लम्किरहेका छौँ। यो लम्किँदा चुदी नजिक आएको यो ठाउँको यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शक। र दर्शक, तपाईँ देख्न सक्नुहुन्छ यहाँ पानीको फोहोरा समेत फालिएको छ, धुलो नउडोस् भन्नका लागि चाहिँ। विशेष त यो सडक खण्ड अलि बढी सावधानी र उच्च सतर्कता अपनाएर यात्रु मैत्री तरिकाले चाहिँ निर्माण गरिएको चाहिँ हामीले देख्न सक्छौँ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइराखेका छौँ। अब अर्को साइडमा पिचको लागि तयारी बनाइएको छ भने यतापट्टि साइडमा पनि अब यो काम गर्दै दोहोरो चाहिँ गाडी चलाएको छ भने केही पर फेरि पिच भएको देख्छौँ, सरल पिच, कतै पिच गर्न बाँकी छ। निकै नै फरक खालको चाहिँ अनुभूति चाहिँ हामीले यहाँनिर चाहिँ गर्न सक्छौँ। यो यात्राको क्रममा तपाईँले देख्नुहुन्छ स्पिड जम्मा 30 को स्पिडमा जानुहोला भनेर चाहिँ स्पिड चाहिँ ब्रेकर पनि यहाँनिर चाहिँ राखिएको चाहिँ अवस्था छ र यो सडक खण्ड हेर्दा लाग्छ स्वरूपै परिवर्तन भएको छ। हिजोको मुग्लिन-पोखरा सडक खण्ड र आजको यो मुग्लिन-पोखरा सडक खण्डमा धेरै फरक छ। यहाँको फेन्सिङ अझ बढी आकर्षक चाहिँ देखिएको छ अन्य सडक खण्डको तुलनामा। तपाईँहरूले तुलना पनि गर्न सक्नुहुन्छ। अन्य बनेका चाहिँ देशका चाहिँ विभिन्न ठाउँमा बनेका सडक खण्डको तुलनामा यहाँको फेन्सिङ चाहिँ अलि बढी चाहिँ आकर्षक र चाहिँ एकदम मनमोहक पनि देखिएको छ। अझ यहाँ हरियालीकरण गरेपछि, सौन्दर्यीकरण गरेपछि थप आकर्षक देखिनेछ। यो श्रृङ्खला तपाईँलाई हामीले दोस्रो भागमा देखाइराखेका छौँ। यसअघिको भागमा तपाईँले हामी मुग्लिङको आबुखैरीदेखि आउँदै गरेको दृश्य देख्नु भएको थियो भने अहिले अब हामी डुम्रेबाट अगाडि दमौलीतर्फ लम्किरहेका छौँ। दर्शक, यो श्रृङ्खला तपाईँले लाइभ रूपमा हेर्नु भएको छ भने अहिले धुलो पनि उडेको छ, त्यहाँ पिच छ, बन्दैछ, निर्माण क्रम रहे पनि यहाँ चाहिँ धुलो पनि उडेको श्रृङ्खला हामीले हेरिरहेका छौँ। अगाडि निर्माण कम्पनीका ठेकेदारहरूले काम गरिरहेका छन्, यहाँका कर्मचारीहरू। त्यो श्रृङ्खला पनि तपाईँले देखिराख्नु भएको छ। कतै धमाधम काम भइरहेको छ, कतै पिच छ, बन्ने क्रम र द्रुत गतिमा निर्माण कार्य चाहिँ भइरहेको यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। त्यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि हेरिराख्नु भएको छ लाइभ रूपमा। दर्शक, तपाईँले हामीलाई यो श्रृङ्खला यति बेला हेरिराख्नु भएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। मुग्लिन-पोखरा सडक खण्डको यात्राको क्रममा सास्ती खेप्नु परेको थियो, अब बिस्तारै यो सास्ती हट्नेछ र यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शक, तपाईँ हेरिराख्नु भएको छ मुग्लिन-पोखरा सडक खण्डको यो लाइभ दृश्यमा कसरी बन्दैछ, पिच सरर देखिएको चाहिँ यो सडक खण्डको चाहिँ यो श्रृङ्खला तपाईँलाई हामीले देखाइराखेका छौँ। दर्शक, लाइभ रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यो काम धमाधम भइरहेको छ। पानी झार्दै यसलाई चाहिँ पेल्दै यसलाई निकै आकर्षक तरिकाले बनाइँदैछ। तपाईँले देखिराख्नु भएको छ दर्शक। यो यात्रा क्रममा अब हामी केही बेर पछि अगाडि घाँटी गुवा पुग्नेछौँ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शक।
यो जेठसम्म।
हामी पोखरा नजिक पुग्न लागिसकेका छौँ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाउँदै थियौँ। मुग्लिन-पोखरा सडक खण्डको यो सडक निर्माण क्रमको यात्रालाई आजको श्रृङ्खलामा देखायौँ। कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईँलाई हामीलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। यति हेर्नुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै बाँकी श्रृङ्खला अब हामी देखाउँदैछौँ।